नमस्कार साथीहरू, सदा झैँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा तपाईहरुको लागि एउटा नयाँ हाइड्रो पावर कम्पनीको आइपिओ मिति बाँडफाँड सार्वजनिक भएको छ। त्यो कम्पनी कुन हो र कहिलेबाट चाहिँ आइपिओ निष्कासन हुँदैछ र कतिजनालाई आइपिओ पर्नेछ, कतिजनाको हात खाली हुनेछ, सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। यस भिडियोलाई अन्त्यसम्म स्किप नगरी हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि यस्तै खालका सेयर मार्केट तथा टेक्निकल भिडियोहरू तपाईहरुमा आजमा मिस जाने छैनन्। साथीहरू, अब ढिला नगरिकन हामी विषयवस्तुतर्फ लागौँ। माया खोला हाइड्रो पावरको आइपिओ बाँडफाँड हुँदै 11 लाख आवेदनको हात खाली हुने। माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ आज बाँडफाँड हुने भएको छ। कम्पनीले माघ 13 गतेदेखि माघ 17 गतेसम्म सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओ आज बाँडफाँड हुने भएको हो। कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि माघ 13 गतेदेखि आइपिओ निष्कासन खुला गरेको थियो। कम्पनीले जारी पुँजीको रु 1 अर्ब 34 प्रतिशतले हुन आउने रु 34 करोड बराबरको 34 लाख किता सेयर आइपिओ निष्कासनका लागि छुट्याएको थियो। कम्पनीको आइपिओमा 13,97,723 जना लगानीकर्ताहरूले कुल 1,98,63,810 किताका लागि आवेदन दिएका छन्, जुन मागभन्दा 7.96 गुणा बढी हो। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गर्दा भाग्यमानी 1,99,200 जना लगानीकर्ताले मात्रै सेयर हात पार्ने छन् भने बाँकी 11,98,523 जना लगानीकर्ताको भने हात खाली हुनेछ। इक्रा नेपालले कम्पनीलाई आइपिओ निष्कासनका लागि गराएको रेटिङमा ICRA NP issuer rating BB- rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत जनाउँछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले प्रवर्धन गरिरहेको 14.9 मेगावाटको माया खोला जलविद्युत आयोजनाको प्रति मेगावाट लागत निर्माण अवधिको ब्याजसहित रु 20 करोड 13 लाख 42 हजार रहेको छ। हस्त साथीहरू, आजको सेयर मार्केट भिडियो यति नै।